दर्शकवृन्द नमस्कार, सुदर्शन सेभेनमा स्वागत छ। म गिरिजा प्रसाद पनेरू। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। के तपाईँ जापान जाने सोचिरहनु भएको छ? अब तपाईँको सपनालाई पूरा गर्नेछ प्यासन फाउन्डेसन धनगढी। हाम्रा विशेषताहरू: लामो समय जापानमा बसेका अनुभवी तथा दक्ष प्रशिक्षकद्वारा अध्यापन गराइने, विशेषज्ञ काउन्सिलरद्वारा काउन्सिलिङ गराइने, जापानको जुनसुकै ठाउँमा पनि अप्लाई गर्न सकिने, हाई भिसा सक्सेस रेट भएका कलेजहरूमा मात्र अप्लाई गरिने, लो जिपिए भएका विद्यार्थीहरूले पनि अप्लाई गर्न सकिने, जापानमा पार्ट टाइम जबको ग्यारेन्टी, भिसा आएपछि मात्रै शुल्क लाग्ने, देशका विभिन्न स्थानमा 9वटा शाखा भएको प्यासन फाउन्डेसन धनगढी कैलाली। सम्पर्क नम्बर 091590997। आजै सम्पर्क गर्नुहोस् र आफ्नो उज्जवल भविष्यको यात्रा सुरु गर्नुहोस्। सुदूरपश्चिम प्रदेशमा 86.58% घरधुरीमा विद्युतीकरण गर्ने काम पूरा भएको छ। नेपाल विद्युत प्राधिकरणले विद्युतीकरणको कामलाई तीव्रता दिएको छ। प्राधिकरणले विद्युतीकरणको कामलाई पहिलो प्राथमिकतामा राखेर आगामी 2 वर्षभित्र 100% काम पूरा गर्ने गरी फिल्डमा काम भइरहेको बताएको छ। कैलालीको धनगढीमा जारी सुदूरपश्चिम महोत्सवको अवधि 4 दिन थप गरिएको छ। आयोजक कैलाली उद्योग वाणिज्य सङ्घले महोत्सवको अवधि 4 दिन थप गरेको हो। मङ्सिर 22 गतेदेखि सुरु भएको सुदूरपश्चिम महोत्सव पुस 2 गते सकिने भनिएको थियो। दर्शकको मागलाई मध्यनजर गर्दै पुस 6 गतेसम्म थप गरिएको कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्पराज कुँवरले बताएका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख तथा प्रहरी नायब महानिरीक्षक डीआईजी रविन्द्र केसीको सरुवा भएको छ। उनको प्रहरी प्रधान कार्यालय अन्वेषण योजना तथा विकास निर्देशनालय नक्सालमा सरुवा भएको हो। यस्तै उनको स्थानमा आएका डीआईजी गणेश चन्दले सोमबारबाट कमान्ड सम्हालेका छन्। काठमाडौँबाट धनगढी आएका उनले पदभार ग्रहण गर्दै कमान्ड सम्हालेका हुन्। अब खेल समाचार। सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्सले नेपाल प्रिमियर लिग एनपिएलको पहिलो क्वालिफायर खेल्ने भएको छ। लिगको अन्तिम खेलमा सोमबार सुदूरले कर्णाली एक्सलाई हराएपछि प्लेअफको समीकरण तय भएको हो। यस्तै चितवन राइनोज र कर्णाली एक्सले एलिमिनेटर खेल्ने भएका छन्। लिग चरणको खेलपछि सुदूरपश्चिम 7 खेलबाट 12 अङ्क जोडेर शीर्ष स्थानमा रह्यो। समान खेलबाट 10 अङ्क जोडेर जनकपुर दोस्रो भयो। सुदूरसँग पराजित भए पनि कर्णाली चौथो हुँदै प्लेअफ पुगेको हो। चितवनले यसअघि नै 7 खेलबाट 8 अङ्क जोडेर प्लेअफ पुगिसकेको छ।
के हजुरहरू आफ्नो घरमा दैनिकी आइपर्ने इलेक्ट्रिकल, प्लम्बिङ तथा अन्य समस्याहरूको समाधानको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चाहिँ चिन्ता लिनु पर्दैन। हजुरहरूको घरमा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधानको लागि हामीले ल्याएका छौँ हाम्रो सहायक एप। यो एपबाट हजुरहरूले सर्भिस वारेन्टीका साथसाथै भेरिफाइड र एक्सपिरियन्स प्रोफेसनल्सहरूबाट सेवा पाउन सक्नुहुनेछ। त्यसैले आज नै डाउनलोड गर्नुहोस् हाम्रो सहायक app and get discount up to 500 on your first order. साथै पाउनुहोस् रु 100 हरेक रिफरमा। हाम्रो सहायक, your complete home solution.
मलेसियामा जारी एसिसी U19 महिला एसिया कप क्रिकेटमा नेपालले पाकिस्तानलाई हराएको छ। नेपालले पाकिस्तानलाई 6 विकेटले हराएको हो। 105 रनको लक्ष्य नेपालले एक ओभर अगावै पूरा गरेको हो। पाकिस्तान पहिलो खेलमा भारतसँग पराजित भइसकेको थियो। नेपाल सुपर फोरमा समेत प्रवेश गरेको छ। नेपालले भोलि भारतसँग खेल्नेछ। अन्तिममा अन्तर्राष्ट्रिय समाचार। इजरायलले आइतबार राति सिरियाको तटीय सहर टार्टसमा हवाई आक्रमण गरेको छ। उक्त आक्रमणमा टार्टसका सैन्य केन्द्रहरूलाई निशाना बनाइएको थियो। गोली बारुद र हतियार भण्डार गरेको भनिएको त्यस स्थानमा इजरायलले आक्रमण गरेपछि ठूलो विस्फोट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हवस् त आजको सुदर्शन सेभेन यही सकिन्छ। हामी फेरि भोलि साँझ 7 बजे भेट्नेछौँ। नमस्कार।